होइन, अब त्यसरी ट्याग लगाएर हिँड्या पनि छैन र म त्यसरी आफूलाई भयङ्कर रूपमा बम ब्लास्टिङ तरिकाले प्रस्तुत गर्न पनि चाहन्न। मैले आफ्नो दायित्व पुरा गर्छु। दायित्व पुरा गर्छु भन्दैमा कसैको अन्धभक्त वा कसैको अन्धविरोधी होइन। मैले ब्रह्मले देखेको राम्रा असल मान्छेहरूलाई तारिफ गर्छु र जो मान्छेले गडबडी गर्छ त्यो नेता भए पनि छोडिँदैन। महेन्द्र यादवजीसँग मेरो दुई तीनचोटि भेट भएको थियो पहिला। उहाँ तरुण दलको अध्यक्ष भएको मान्छे, काङ्ग्रेसको सेन्ट्रल कमिटीको सहमहामन्त्री हो, अनि विमलेन्द्र निधि पछिको राइजिङ फिगर हो, उमाकान्त चौधरी भन्दा पनि अगाडि बढिसक्नुभयो उहाँ। धनुषाको मान्छे, अब भारतको सदाबहार समर्थक र आशीर्वाद प्राप्त व्यक्ति। दिन दहाडै प्रजातान्त्रिक प्रणालीमा आफ्ना कुराहरू शिष्ट र मर्यादित ढङ्गले राख्न सकिन्छ, कानुनी लडाइँ लड्न सकिन्छ, बाजाबाज पनि गर्न सकिएला, टग अफ वार गर्न सकिन्छ। तर खुकुरी नै लिएर अब झोलामा भुट्टे खुकुरी लुकाएर, कर्ण जस्तो खुकुरी लुकाएर गएर दिन दहाडै प्रहार गर्नु चाहिँ त्यो आपत्तिजनक कुरा हो। अहिले मैले गगन थापाजी र विश्वप्रकाशज्यूसँग पनि अलिकति कुरा गरेँ, बालेन शाहज्यूसँग चाहिँ डिटेल्स कुरा गर्ने मौका मिलेन, उहाँको सन्चो बिसन्चो आदि इत्यादि श्रीलङ्काको अवस्थाको विषयमा कुरा भयो।